यस आन्दोलनका कमान्डर तथा नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्षज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, नेपाल शिक्षक महासंघ महासंघका आबद्ध संस्थाका राष्ट्रिय समितिका अध्यक्षज्यूहरू, यो शैक्षिक आन्दोलनमा देशभरिबाट आउनुभएका सम्पूर्ण शिक्षक साथीहरू, सर्वप्रथम म तपाईँहरूप्रति नमस्कार व्यक्त गर्न चाहन्छु। हिजो यो सरकारले निर्लज्जता साथ हामी आन्दोलनमा आएका सम्पूर्ण शिक्षक साथीहरूमा एक खालको दमनको प्रयास गरेको छ। त्यो दमनको कारणले गर्दा हिजो हामी थुप्रै साथीहरू घाइते भएका छौँ। म लगायत यो आन्दोलनलाई राम्रो ढङ्गले सञ्चालन गर्नको लागि लागिरहेका स्वयंसेवक भाइ पदम भट्टराई लगायत यहाँ स्वयं साथीहरू हिजो घाइते भएका छौँ। म सर्वप्रथम यो आन्दोलनप्रति जुन ढङ्गले हिजो सरकारले दमन गरेको छ त्यो दमनको म खेद प्रकट गर्न चाहन्छु र हिजो घाइते हुनुभएका सम्पूर्ण शिक्षक साथीहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना व्यक्त गर्न चाहन्छु। साथै यो सरकारलाई ती घाइते साथीहरूको स्वास्थ्य उपचार गर्नका लागि पनि म यो सरकारलाई जानकारी गराउन चाहन्छु। नेपाली शिक्षकहरू साँच्चीकै रूपमा यो देशको सार्वजनिक शिक्षालाई सबलीकरण गर्नका लागि आन्दोलित भएका हुन्। यो देशको सार्वजनिक शिक्षा सबलीकरण हुने हो भने यो देशका गरिब निमुखा जनताका छोराछोरीहरूले निःशुल्क रूपमा पढ्न पाउनेछन्। यो देशका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू निःशुल्क रूपमा पढ्न पाउनेछन्। यो देशको संविधान अनुसार जे भनिएको छ त्यो कुरा पुरा हुन सक्छ, अन्यथा यो देशको सार्वजनिक शिक्षा ध्वस्त हुने सम्भावना छ। यो देशको सार्वजनिक शिक्षालाई सबलीकरण गर्नका लागि नेपाली शिक्षकहरू आन्दोलित भइरहेका छन्। यो देशको सार्वजनिक शिक्षामा काम गर्ने हामी पेसेवरहरूको माग मर्दन नहुने गरी हाम्रा मुद्दाहरू पनि अगाडि बढाउनुपर्छ। यो पेसामा लागेका रातका साथीहरूका मुद्दाहरू सम्बोधन हुनुपर्छ। यो पेसामा लागेका स्थायी साथीहरूका मुद्दाहरू समाधान हुनुपर्छ। यो पेसामा लागेका विद्यालय कर्मचारीका मुद्दाहरू समाधान हुनुपर्छ। यो पेसामा लागेका इसिटी साथीहरूका मुद्दाहरू सम्बोधन हुनुपर्छ। यो पेसामा लागेका सामुदायिक विद्यालयमा उच्च माध्यमिकमा काम गर्ने साथीहरू, प्राथमिकताहरूमा काम गर्ने साथीहरूका मुद्दाहरू समावेश हुनुपर्छ भनेर, मुद्दाहरू सम्बोधन हुनुपर्छ भने हामी लागि परेका हौँ। यदि साँच्चीकै रूपमा पेसेवरका मुद्दा सम्बोधन भएन भने त्यो पेसा माथि हुँदैन, त्यो पेसामा धेरै मान्छे आउँदैनन्, जसले गर्दा यो देशको सार्वजनिक शिक्षा ध्वस्त हुन सक्छ। यो देशको सार्वजनिक शिक्षालाई ध्वस्त हुन दिनका लागि यी पेसेवरका सम्पूर्ण मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने हाम्रो ध्येय हो। यो सरकारले हामीमाथि बल प्रयोग गर्ने प्रयास गरेर हामीलाई थपाउन खोजेको होला, यो किमात्र सम्भव हुँदैन। हामी आवश्यक पर्यो भने छाती थापेर मर्न तयार छौँ। हामी सङ्घीय शिक्षा नदिएसम्म हामी फिर्ता आउनेवाला छैन। हामी शिक्षकका मुद्दाहरू सहितको सङ्घीय शिक्षा नआएसम्म हामी सडकमा आन्दोलित हुनेछौँ। म यहाँ आउने सम्पूर्ण नेताजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सिंहदरबारमा यो संसदमा चल्न दिनुहोस्। शिक्षा ऐन नभए जारी नभएसम्म तपाईँहरू त्यो सङ्कट रोक्नुहोस्। यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। हामी यहाँ लडिरहनेछौँ, यहाँ हाम्रो लडाइँ जारी रहनेछ भन्दै मेरा भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय सचिवज्यू। हाम्रो नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष र महासचिव, बाल विकास शिक्षक सङ्घर्ष समितिका अध्यक्ष र महासचिव यो मञ्च नजिक आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि यो सूचना भन्न गइरहेको छु, नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारी र शान्तिनाथ योगी महासचिव र बाल विकास शिक्षक सङ्घर्ष समितिका अध्यक्ष कृष्णा थापा र महासचिव निर्मला गिरीज्यूलाई मञ्च नजिक आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। भोलिको कार्यक्रम सहित आजको यो कार्यक्रम समापन गरिदिन हुन आजका यस कार्यक्रमका अध्यक्ष संयोजकज्यूलाई, संयोजक नानुमाया पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अर्थ उपमहासचिव मदन राज जोशीज्यूलाई, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिलाई कालिका शरण मावि काठमाडौँबाट रु सुरज श्रेष्ठ प्रज्यूबाट रु 10,000 प्रदान भएको छ। त्यसै गरी रामप्रसाद खनाल, रामप्रसाद खरेल, गीता खरेलज्यूबाट रु 1,000 प्राप्त भएको छ। उहाँहरूलाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति र आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका आदरणीय पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, आबद्ध सम्बद्ध घटकका केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका आदरणीय साथीहरू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति र स्थानीय समितिका सम्पूर्ण साथीहरू, आन्दोलन परिचालन समिति केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका साथीहरू र यस कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सबैमा नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट र आन्दोलन परिचालन समितिको तर्फबाट यहाँहरूलाई आज 27औं दिनको हार्दिक नमन टक्र्याउन चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय शिक्षक कर्मचारी साथीहरू, जुन हिजो 26औं दिनसम्म हामी चैत्र 20 गतेबाट यो सडक शैक्षिक आन्दोलन सुरुवात गरेर हिजो 26औं दिनमा आइपुग्दा हामीलाई यो नेपाल सरकारले जुन सुरुको दिनदेखि नै शिक्षक कर्मचारीहरूको आन्दोलनलाई थकाउने, गलाउने, अपमान गर्ने, खिसिक्युरी गर्ने, फुटाउने, फटाउने जुन षड्यन्त्र गरिराखेको थियो, त्यो षड्यन्त्रप्रति हामी असाध्यै सचेत हुँदै आन्दोलनलाई अगाडि हाँकिराखेका थियौँ। जब हिजो 26औं दिनमा आइपुग्दा यो सरकारले जुन गरेको षड्यन्त्र उदाङ्गो भएको छ, जुन षड्यन्त्रबाट जो सरकारकै तर्फबाट भिजिलान्तेहरू प्रयोग गरेर जुन हाम्रो आन्दोलनमा डट्नुभएका हाम्रा आन्दोलनकारी शिक्षक कर्मचारी साथीहरू जो निषेधित क्षेत्रको नजिक पुग्दै गर्दा हामी सदा झैँ त्यहाँ जान्थ्यौँ, नारा जुलुस लगाउँथ्यौँ, फर्कन्थ्यौँ, तर त्यहाँ बाहिरबाट घरको छतमा बसेर ढुङ्गा प्रहार गरेर जो प्रहरी प्रशासनलाई उत्तेजित बनाएर हाम्रा शिक्षक कर्मचारीहरूमाथि जुन किसिमको बर्बर दमन गरिएको छ, जुन पानीको फोहोरा लाठी बुट बर्साइएको छ, त्यो प्रति नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति आन्दोलन परिचालन समिति जुन निन्दनीय कार्यप्रति घोर भर्सना गर्दछ, खेद प्रकट गर्दछ र खबरदारी पनि गर्न चाहन्छ। हिजो जुन एउटा आमाको मुख हेर्ने दिनमा प्रहरी प्रशासनबाट हाम्रा पेटीमा बसिरहनुभएका आदरणीय आमा सरहका दिदी बहिनीहरू, म्यामहरू, गुरुहरूमाथि प्रहरीबाट जुन दमन भएको छ, लाठी वर्षाइएको छ, खबरदार तपाईहरूका त्यो नियति मैले अहिले भनेको छु। प्रहरी दाजुभाइहरू, तपाईहरुलाई बेलुका निन्द्रा लाग्यो कि लागेन? म प्रश्न गर्न चाहन्छु, तपाईहरुका आमाहरू कोही भौतिक रूपमा यो संसारमा हुनुहोला, कोही नहुनुहोला, तपाईहरुले सम्झनु भयो कि भएन? आमाहरूलाई सम्झनु भयो कि भएन? दिदीबहिनीहरूलाई सम्झनु भयो कि भएन? तपाईहरुले जो आफ्नो एउटा पानीको फोहोरा हानिसके पछाडि तपाईहरुले भाग्दै गरेका आदरणीय म्यामहरू सरहरूप्रति निर्घात रूपमा लाठी प्रहार गर्नु भएको छ। तपाईहरुको यो निन्दनीय कार्यले तपाईहरु पहिला आफ्नो छोरछोरीलाई सम्झनुहोस्। तपाईहरुको छोरछोरी कसले पढाइराखेको छ? साँच्ची यो दरबारमा बस्नेहरूले जहाँ पढाएका छन् तपाईहरुको छोरछोरी त्यहाँ पढेका छैनन् होला, हाम्रै स्कुलमा पढेका होलान्। तपाईहरु एकचोटि सम्झनुहोस्। म प्रहरी दाजुभाइहरूलाई तपाईहरुको बुद्धि अब सुध्रियोस्। हिजो तपाईहरुले जुन कुबुद्धि यहाँ प्रस्तुत गर्नुभएको छ, अब आइन्दा त्यो तपाईहरुलाई सुधार्नको लागि म तपाईहरुको बुद्धि सुधार्नको लागि म आग्रह गर्न चाहन्छु। र हिजो जुन तपाईहरुको दमनबाट, यो राज्यको दमनबाट हाम्रा पदम बटाला भाइ लगायतका म यहाँ घाइते साथीहरूको नाम पनि वाचन गर्न चाहन्छु। हरिप्रसाद जोशी बझाङ, शान्ता निरौला झापा, पुष्पलाल शर्मा बर्दिया, कृष्णमाया रिजाल झापा जस्तो लाग्छ, सञ्जय कुमार यादव, त्यसै अम्बिका चम्लागाई खोटाङ, रोजी कुमार अछाम, दीप घरती बर्दिया, रेशम सुमार जाजरकोट, प्रवीण दियाली झापा, सुनिता मिश्र सर्लाही, सुभाष चन्द्र यादव बारा, हरि कण्डेल बागलुङ, मौजेलाल शाह रौतहट, हिमाल बुढा मगर रोल्पा, खड्गमणि कैलाली, खडकराज जोशी बाजुरा, धर्मराज सार्की खोटाङ, लीलाभक्त बस्नेत खोटाङ, प्रकाश रोकाया बझाङ, कृष्ण पौडेल झापा, मेघनाथ सुवेदी पर्वत, कृष्ण घिमिरे चिराग गुल्मी, हर्क तामाङ शङ्खसभा, भोलामान राई शङ्खसभा, सुभाष गिरी सिन्धुपाल्चोक मेलम्ची, रविन्द्र राज उपाध्याय बाजुरा, भानुभक्त मैलाली कार्बे, गोपाल राज पाण्डे बाजुरा, हाल र सिन्धुली, पुष्पराज शर्मा बर्दिया, शोभाजङ केसी सल्यान, भावन साक्य गोर्खा, निर्मला डाँगी दाङ, डम्बर सोडागी सुर्खेत, प्रेमराज धिताल झुल्मा, पेम्मा नोर्बु तामाङ सिन्धुपाल्चोक जुगल, भरत कुमार खड्का रोल्पा, देवसिंह बोहरा बैतडी, अमर खड्का रोल्पा, तेजबहादुर केसी जाजरकोट, ममता कुमारी शाह बझाङ, सञ्जीव नेउपाने महोत्तरी, पवन कुमार सिंह बारा, त्यस्तै शान्ता निरौला झापा अहिले भनिसकेको छु, दिपा रोकाया बझाङ, विजय पण्डित, रामकृष्ण लामिछाने काठमाडौँ, किसुन कुमारी शाह रौतहट, प्रकाश रोकाया बझाङ, वीरेन्द्र पण्डित रौतहट, महेन्द्र शाह धनुषा, बेचन यादव धनुषा, केशव कोइराला तनु, विकास राजा सर्लाही, यज्ञ गौतम अर्घाखाँची, सागर काफ्ले बागलुङ, विष्णु सुवेदी नुवाकोट, कमल नेउपाने खत्री सिन्धुली, लक्ष्मी मल्ल रुकुम, त्यस्तै कृष्ण अर्याल, निराजन पन्थी, श्रीप्रसाद भूषाल गुल्मी, भरत रेग्मी दैलेख। यहाँ 64-65 जना साथीहरू घाइते हुनुभएको छ। त्यो सँगसँगै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिलाई माघ 20 गतेबाटै आन्दोलनको सुरुवात गर्दाखेरि हामीलाई असाध्यै सहयोग गर्ने जो प्राइम टेलिभिजनका जो स्वतन्त्र पत्रकारितामा लाग्ने अब्बल पत्रकार बहिनी सबिना कार्की सहितलाई यो राज्यले दमन गरेर निर्मम कुटकाट गरेर कुटेर पुष्पमणि जोशी कञ्चनपुर र यसरी जुन चाहिँ दमन भएको छ, उहाँहरूमाथि पानीका फोहोरा, लाठी, बुट वर्षाएर घाइते बनाइएको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र त्यसै गरी उहाँहरूको स्वास्थ्य उपचारको व्यवस्था यो राज्यले गरोस् भन्ने पनि मैले ध्यानाकर्षण गर्न चाहन्छु। र यहाँ हाम्रो स्वयंसेवक जो माघको 20 गतेबाट हामीले आन्दोलनको सुरुवात गर्यौं, फागुनको 27 गतेबाट धरना हुँदै आजसम्म स्वयंसेवकको भूमिकामा रहने हाम्रो बहिनी निरु श्रेष्ठ जो अहिले तपाईँहरूको अगाडि हात बाँधेर उभिराख्नु भएको छ हात झुन्ड्याएर भक्तपुर, उहाँ लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आदरणीय शिक्षक कर्मचारी साथीहरू, म यहाँहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने जो हिजो एउटा आफ्नो चाहिँ वीरता प्रदर्शन गरेर जो एउटा घाइते हुनुभएको छ हाम्रो अदम बटाला भाइ, उहाँलाई मैले हिजो भेट्न सकिनँ। मैले बिहान उहाँलाई फोन गरेँ, भाइ अवस्था कस्तो छ, म तपाईँलाई कहाँनिर भेट्न सक्छु? दिदी म आन्दोलनको मोर्चामा आउँछु, आन्दोलनको अवस्था के छ, दिदी कमजोर नबनाउनुहोस् है भनेर उहाँको अभिव्यक्ति। मैले उहाँहरू जो घाइते साथीहरू हुनुहुन्छ, तपाईँहरू जसले यो आन्दोलनलाई भित्रैदेखि घाइते भएर रगत बगाएर जो तपाईँहरू पीडाबाट छटपटाउँदा पनि आन्दोलनलाई यति धेरै माया गर्नुभएको छ, एकचोटि उहाँहरूलाई सम्मानका साथ एकचोटि तालीबाट ताली बजाइदिन म आग्रह गर्न चाहन्छु। आदरणीय शिक्षक कर्मचारी साथीहरू, आज यो देशको समग्र शिक्षा प्रणालीको सुधारको लागि हामी शैक्षिक क्रान्तिमा लागेका योद्धा हौँ। यो शैक्षिक क्रान्तिबाट भाग्ने तपाईँ हामी कसैलाई छुट छैन, हामीलाई पछाडि फर्कने छुट छैन साथी हो। हामीले भनेका छौँ हिजोदेखि तपाईँहरूसँग हामी जब 20 गतेबाट आन्दोलनमा लाग्यौँ, आन्दोलनमा लाग्दै गर्दा हामीले 20 गतेबाट आन्दोलन सुरुवात गर्यौँ र यो आन्दोलन सुरुवाती गर्दै गर्दा रिले अनसनमा रहँदै गर्दा पनि हामीले 15 गते शिक्षा मन्त्रालयले बोलाएर हामी त्यहाँ गएर महासङ्घको धारणा राखेका छौँ। फागुनको 28 गते पनि हामीले महासङ्घको धारणा, चैतको 28 गते पनि हामीले महासङ्घको धारणा स्पष्ट राखेका छौँ, ध्यानाकर्षण बुझाएका छौँ। 29 गते पनि हामी शिक्षा मन्त्रालयमा गएर हाम्रा स्पष्ट धारणा राखेका छौँ। 30 गते पनि राखेका छौँ। यो सरकारले हामीलाई आँखामा छारो हालेर आन्दोलन तुहाएर घर पठाउन खोजेको थियो। हामी त्यसमा हामीले हाम्रो हट, हाम्रो धारणा हामीले स्पष्ट राख्यौँ, तर हामी त्यसमा हस्ताक्षर गर्न बाध्य भएनौँ। हामीले असहमत जनायौँ। फेरि हामी वैशाखको 4 गते पनि बसेका छौँ, यहाँ आएर वैशाखको 8 गते पनि बसेका छौँ। हामीलाई 7वटा बुँदामा तपाईँहरू एकापट्टि हस्ताक्षर गर्नुहोस्, आन्दोलन फिर्ता लिए भनेर बल्ल यो 7वटा बुँदा क्याबिनेटमा जान्छ भनेर हामीलाई भनिएको थियो। हामीले असहमत गर्यौँ। तर यहाँ कतिपय साथीहरूले भाष्य प्रयोग गर्नुभएको छ। आदरणीय साथीहरू, यहाँहरूसँग मैले सविनय अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भन्नुभएको छ वार्तामा बोलाएर गएन महासङ्घ, हट गर्यो, घमण्डी भयो, वार्तामा जानु पर्थ्यो भन्नुभएको छ। प्लिज तपाईँहरूले बुझिदिनुहोस् कि हामी गएर घुँडा टेकेर आन्दोलन फिर्ता लियौँ, विद्यालय शिक्षा ऐन चाहिँदैन भन्नु पर्थ्यो? भनिदिनुहोस् तपाईँहरूले। यदि यो नेपाल शिक्षक महासङ्घले 7वटा मुद्दामा हस्ताक्षर गरेर आन्दोलन फिर्ता लिनु पर्थ्यो, महासङ्घले शिक्षा ऐन खोज्यो, गल्ती गर्यो भन्नुहुन्छ भने म यहीँ मर्न तयार छु, तर तपाईँहरूले त्यस्तो भाष्य प्रयोग नगर्नुहोस् प्लिज। हामी हाम्रा आन्दोलनकारी जो शिक्षक कर्मचारीहरूलाई भनेका छौँ, नेपाल शिक्षक महासङ्घले विगतमा गरेको सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी नभएसम्म नेपाल शिक्षक महासङ्घले आन्दोलनको मैदानबाट चाहिँ भाग्दैन, आन्दोलनबाट चाहिँ फिर्ता हुँदैन हामीले भनिसकेका छौँ। त्यसैले हामीले आज पनि भनेका छौँ, आज पनि हामी नेपाल सरकार शिक्षा मन्त्रालयका प्रतिनिधिसँग आज बिहान पनि बस्छौँ। हामीले 9वटा बुँदा नेपाल शिक्षक महासंघको तर्फबाट दिएका छौँ। अध्यक्षज्यूले अहिले भनिसक्नु भएको छ, हामीले दिएका छौँ। त्यो पनि त्यसमा पनि त्यो क्याबिनेटबाट तपाईँहरूले हल गर्नुहोस्। त्यसपछि हामी नेपाल शिक्षक महासंघले क्याबिनेटबाट हल भइसके पछाडि आन्दोलनको मोडालिटी के गर्ने भन्ने एउटा एजेन्डा राख्छ, छलफल गर्छौँ। हामी प्रत्येक जिल्लाका 77 जिल्लाका आन्दोलन परिचालन समितिका संयोजकज्यूहरू, प्रदेशका आन्दोलन परिचालन समितिका संयोजक, सहसंयोजक, सचिव, आबद्ध सम्बद्ध घटकका सबै अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, नेपाल शिक्षक महासंघ सबै बसेर सल्लाह गरेर मात्रै आन्दोलनको मोडालिटी चेन्ज गर्छौँ। हामीले त्यो कुरा भनिसकेका छौँ। त्यसैले क्याबिनेटबाट तपाईँहरूले त्यो कुरा हल गरिदिनुहोस्। हामीले पहिल्यैदेखि भनेका छौँ, हामीलाई शिक्षा ऐन जारी गर्ने पूर्ण विश्वासको आधार चाहियो। हामीले हिजो भनेका थियौँ, अध्यादेश, विशेष अधिवेशन अथवा नियमित अधिवेशन, बर्खे अधिवेशन भनेका थियौँ। अहिले बर्खे अधिवेशन 12 गतेबाट सुरु भएको छ। यो बर्खे अधिवेशन सुरु भइराखेको छ। उपसमितिले छिटोभन्दा छिटो काम सक्ने प्रतिबद्धता पनि गरेका छ। अनि बर्खे अधिवेशनबाट हामी ऐनको टेबुलेसन फेरि हाम्रा माग मुद्दाहरू त्यहाँ समेटिएको छ कि छैन। हामीले एउटा खोस्टो ऐन जारी गर्न खोज्या होइन, ती माग मुद्दा सहितको हामीले ऐन जारी गर्न खोज्या हो। त्यसैले हामी त्यसको पूर्ण विश्वासिलो आधार ऐन टेबुल गर्ने टेबुल हुन पर्यो। त्यसपछि हामी प्रतिनिधिमूलक फागुनको 24 गतेको जस्तो आन्दोलन जिल्ला जिल्लाबाट यति यति भनेर अथवा कसरी गर्ने, हामी सडक त छोड्दैनौँ, फेरि हामी त्यसरी जाने कि भन्ने हाम्रो कुरा भइराखेको छ। तर बाहिर आन्दोलनको मैदानमा नेताहरूले हड गरे, घमण्डी भए, अरू कुनै पार्टीले उतार्यो अरे मेरो साथी हो, कुनै पनि पार्टी छैन यहाँ, कसैले कसैलाई रङ लाउन पाइँदैन। मेरो उद्देश्य भनेको 4 लाख शिक्षक कर्मचारीहरूको हितमा विद्यालय शिक्षा ऐन जारी गर्ने हो, त्यति मात्रै हो। र तपाईँहरूसँग मैले अनुरोध गर्न चाहन्छु, त्यसैले मैले आदरणीय शिक्षक कर्मचारी साथीहरू, तपाईँ हामीले जे पाउँछौँ हाम्रो एकताबाट पाउँछौँ, तपाईँ हामीले जे पाउँदैनौँ हाम्रो फुट भयो भने पाउँदैनौँ। त्यसैले म सम्पूर्ण 15वटै घटकका आदरणीय अध्यक्षज्यूहरू, जसको अहिलेसम्म असाध्यै एकमना एकता छ, उहाँहरूलाई म यो मञ्चबाट सबै आन्दोलनकारीको तर्फबाट म सेल्युट गर्न चाहन्छु। आज 27औं दिनसम्म आन्दोलन हाँक्ने तपाईँहरूकै तागतबाट हो नेपाल शिक्षक महासंघले हाँकेको। त्यसैले यो आन्दोलन निर्णायक नबनाएसम्म हामी आन्दोलनको मोर्चाबाट दायाँ बायाँ हुने छैनौँ। त्यसैले सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू जो घर घरमा हुनुहुन्छ, जो विद्यालयको नजिक हुनुहुन्छ, उहाँहरूलाई सबैले यो काठमाडौँको आन्दोलनको मैदानमा बोलाउनको लागि यहाँहरूसँग म सविनय अनुरोध गर्न चाहन्छु। साथी हो, बोलाउँ। हाम्रो तागतबाट नै हामीले जे प्राप्त गर्छौँ त्यो हाम्रो लागि उपलब्धि हुन्छ। हाम्रो तागत बिना यो क्रूर राज्यले हामीलाई केही दिनेवाला छैन। हाम्रो तागत घट्यो भने हामीलाई लाठी, पानीको फोहोर, बुट हामीले त्यति मात्रै पाउनेछौँ। यिनै कुरा साथीहरूले मनन गरेर सबै साथीहरूलाई काठमाडौँ आह्वान गर्नको लागि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र आजसम्म यो 27औं दिनसम्मको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न जो साथीहरू यहाँ लाग्नु भएको छ, तपाईँहरू सबैलाई म हृदयदेखि नै हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वयंसेवक साथीहरू, यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र आदरणीय साथीहरू, हामी भोलि पनि 11 बजे माइतीघर मण्डलामै उपस्थित हुनेछौँ र त्यसपछि हाम्रो जुलुस अगाडि बढ्नेछ। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि सबै साथीहरू यो आन्दोलनको मोर्चामा सबै साथीहरूलाई आह्वान गर्नको लागि यहाँहरू लागिदिनु हुनेछ भन्ने यहाँहरूसँग एउटा आग्रह गर्दै, अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँहरूलाई हार्दिक नमनसहित मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। मैले भनिसकेको छु, भोलि हामी 11 बजे आजकै समयमा माइती घर मण्डलामा जुट्नेछौँ र सबै साथीहरूलाई मैले त्यो जानकारी गराउँदै त्यहाँ हामीले इसिडी र विद्यालय कर्मचारीका साथीहरूलाई हामी यही नजिकै अल्फा बेटाको
धन्यवाद पत्रकारज्यू। 2028 सालमा राजा महेन्द्रको पालामा ल्याएको शिक्षा ऐन अहिले 54 वर्षसम्म पनि
28 साल राजा महेन्द्रको होइन, वीरेन्द्रको समयमा
नजिक जुट्ने यहाँहरूसम्म हामीले सूचना पनि जारी गरेका छौँ र यिनै कुरा राख्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
वीरेन्द्रको पालामा ल्याएको यो शिक्षा ऐन अहिलेसम्म 54 वर्षसम्म पनि यो शिक्षा ऐन नबदल्नु भनेको यो लाज मान्नु हो सरकारको।
धन्यवाद, नमस्कार।
अब जस्तै नैतिकता छैन यो सरकारसँग, नैतिकता नभएको सरकार, यो नैतिकता भएन भने राज्य सञ्चालन गर्ने क्रममा कुर्सीमा बस्नु पनि यो महापाप, एउटा महा आत्महत्या सोचरको महापाप हुन्छ। हामी नेपाली शिक्षकलाई जसरी यहाँले झुक्याउनु भएको छ, जसरी जालझेल गर्नुभएको छ, जसरी हिजो दमन गर्नुभएको छ प्रहरी लगाएर, यसरी यो हामीलाई त झुक्याउनु होला, माथि भगवान्लाई झुक्याउन सक्नुहुन्छ कि हुँदैन? नेपालको पशुपतिनाथलाई झुक्याउन सक्नुहुन्छ कि हुँदैन?
होइन, यो व्यवस्था ल्याउने पनि त शिक्षक हो नि, होइन र?
व्यवस्था हो। 2036 सालमा हामीले जुन यो व्यवस्था शिक्षकहरूको हकहितको लागि हाम्रो 2036 सालमा यस्तै शिक्षा आन्दोलन भएर हाम्रो 11 जना शिक्षक साथी, एकजना अभिभावक, एकजना विद्यार्थी पनि मर्नुभएको थियो। अहिले पनि हामी यो शिक्षा ऐन जहाँसम्म आउँदैन हामी यो सडक छोड्दैनौँ। यसको लागि पत्रकार साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हिजोको दमनलाई कसरी लिनु भएको तपाईँ?
हिजोको दमनलाई यो धेरै अत्याचार भएको छ। हामीले 26 दिनसम्म यसरी शान्तिपूर्ण आन्दोलन गर्दा पनि एक्कासी आएर हामीलाई यस्तो अन्याय अत्याचार, यस्तो हाम्रो 62 जना साथीहरू जुन घाइते हुनुभएको छ, यो साथीहरूलाई अत्यन्तै यो अत्याचार भएको छ। यो अत्याचारलाई हामी घोर विरोध गर्दछौँ।
एक थरीले के भन्छन् भने शिक्षक भनेका काङ्ग्रेस, एमाले, माओवादी सङ्घ सङ्गठनका झोलेहरू हुन्। पार्टीले उनीहरूलाई झन् केही आश्वासन दिइसकेपछि उनीहरू के भन्दा फर्किहाल्छ नि, झोले नै हुन् नि भन्ने पनि छ कि। यसप्रति के छ तपाईँको धारणा?
यसमा नेपाली शिक्षक भनेको पुरा नेपाली जनताको विद्यार्थी एउटा बालबालिकालाई, नेपाली जनतालाई एउटा व्यवहारिक शिक्षा, विशेष शिक्षा ऐन ल्याएर भोलि जस्तै अहिले त्रिभुवन विमानस्थलमा पनि नेपालीहरू युवा युवतीहरू जुन लाइन लागिराखेको छ विदेश जान, त्यो विशेष शिक्षा ऐन ल्याएर भोलि हामी मरेर गए पनि भोलि यसको 50-100 वर्षसम्म पनि एउटा नेपालीहरू विदेशमा आफ्नो आत्मनिर्भरता गर्ने शिक्षा ल्याउनको लागि हामी नेपाली शिक्षक निरन्तरता आज 27 दिनसम्म लागेका छौँ। तर अरूको भनाइ त्यो के छ, अब त्यो आफ्नो पार्टीका झोले भन्नु त्यो एउटा शिक्षकहरूको पनि अब त्यो हुँदैनन्। शिक्षकहरूले बुझिसके यो 27 दिनसम्म
अब झोले हुँदैनन् शिक्षकहरू, अब पार्टीको झोले बनेको कुरादेखि उनीहरू झन् वाक्क भए।
झोले हुँदैनन्। अब नेपालको उनीहरू वाक्क पनि भएर हुन पनि यो आवश्यक छैन। र शिक्षक महासङ्घ जुन हाम्रो एउटा छ, यसले चाहिँ नेपाली जनताको लागि, यसले विद्यार्थी भाइ बहिनीहरूको लागि अब विशेष भूमिका खेल्दछ।
ल, तपाईँले यो समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।